हामी चाहिँ त्यहाँ चाहिँ गोठ बनाएर बसेका छौँ। साथीहरू चाहिँ च्याउहरू के के खोज्नलाई चाहिँ बाहिर गइरहेका छौँ। हामी चाहिँ अहिले 11 जना छौँ। हामी दुईजना चाहिँ यता हाम्रो गेस्ट हाउसको सुरक्षाको लागि बसेको छ। खाना पकाउने कुकिङमा हामी चाहिँ यसमा बसेको छौँ। यसलाई चाहिँ सबैजनाले चिन्नुहुन्छ होला, चुत्रो हो। चुत्रो चाहिँ एकदम फलेको छ। यहाँ छ नि बोके टिमर यो गरी हिजो तिनीहरू लगाएको। अस्ति नै आउँदा त लप्पकै फलेको थियो, अहिले त रहेनछ। ए रहेछ, त्यो पहिले फलेको चाहिँ रहेछ कि हो कि नयाँ र नयाँ?
पुरानो।
अहिले लानुपर्छ। कराने जा लाग्छ। बोकी टिमुर काँडा पनि कम हुनेछ, कडा छैन ल त
ठिकै छ। रमरम।
हुन्छ। आज हामी बसेको आज 3 दिन भयो। वनतिर घुम्नलाई खुब मजा लाग्छ। यो वैशाखको महिना गर्मीमा आनन्द चराहरू कराएका छन् अनि पुरा आनन्द छ। साथीहरूले त्यहाँ चिया खाँदैछन्। म चाहिँ अहिले हल्का मर्निङ वाक गर्दैछु। यहाँ चाहिँ हरेक किसिमको चराहरू कराएर सुन्नु होला नि, ए मजा आउँछ। जे होस् वन घुम्नलाई अहिले चाहिँ अलि सिजन नभएको कारणले गर्दाखेरि च्याउ चाहिँ पाएको स्थिति त छैन, त्यही पनि हल्का फुल्का त पाइएको छ। मेन भन्दा पनि गाउँघरतिर घुम्नलाई मजा भन्दा नि अझै यो वनमा घुम्नलाई झन् अझै स्वच्छ वातावरण हुन्छ अनि सिस्नो पनि छ। यो सिस्नो खाने एक दिन भनेको छ। हामी चाहिँ एक दिन सिस्नो खानलाई भनेको छौँ। हेर्दै जानु होला। सबै साथीहरू यहाँ बसेको छन्, चिया खाँदैछन्। हेलो, ए यहाँ नि बसेको छ हेर, मजाले बसेको छ क्या नि। ओ हामी चाहिँ अहिले 11:45 बजे हिँडेको, अहिले 2:45 बजे भयो। 3 घन्टा भएछ हामी हिँडेको। हेलो, हेलो, तल आउने? ए ल ल ल, 3 घन्टा भयो हिँडेको, खुब मजा आयो, एक्सर्साइज पनि भयो, वन पनि घुम्यो। कति ठुलो रुख पल्टियो होला। ए यहाँ माथिबाट रुख पल्टेर ल हेर्नुहोस्, त्यहाँ छ च्याउ। ओ माथि रहेछ, ओ सेतो च्याउ पनि रहेछ, ओ तल तल पनि रहेछ क्या अझै। ओहो,
तल्लो
तल त कुहिएछ।
पिलेबाम
पिलेबाम, पिलेबाम पो रहेछ।
अहिले सिजन छैन होइन,
अलि सिजन त अलि भएको छैन क्या, अलि सिजन भएको छैन, त्यही भएर त्यही पनि हल्का। ऊ कति ठुलो बुट्टा होला त नि यो। ए बा, फाटाफुट्टा निस्किनु लागेको रहेछ। आमामामामा, यति ठुलो बुट्टा हो। ए यहाँ पनि छ। हो, उता त अलिक थोरै रहेछ।
पिलेबाम
पिलेबाम, ल पिलेबाम हो के हो मैले चिन्दैन। ल है, यो रुख चाहिँ हेर्नुहोस् त, उहाँ तलबाट कति वर्षको रुख होला यो, कति वर्षको रुख होला, यस्तो गरेर डाइङ पल्टेर बसेछ। ल हेर, घोप्टो परेछ, सिद्धियो। कुकुर छ। ए फेरि नफँगाला नि, नफँगाला नि फेरि यहाँ आएर घोप्टो परेछ। ओहो ओहो हो, यो पनि सिकारै हो, च्याउ सिकार। ए भर्खर सिजन सुरु भएछ, बिचरा यही नै छोड्ने क्या फेरि। यति ठुलो बुढा छ, पानी आयो भने त पलाउँदो रहेछ।
यहाँ पानी नआएर मरिसक्यो,
ए पानी नआएर मरिसकेको छ ल, पानी नआएर।
पानी आएर पलाउँथ्यो भएको।
ए एक गाउँले यहाँ पनि रहेछ नि, माथि डाँडामा, माथि डाँडामा आइसकेपछि एक गाउँले पुरा यहाँसम्म रहेछ, तलसम्म उम्रेको छ। किरा खानलाई यस्तो गरेर खोपेछ हेर्नु, किरा खाने अब। आमामामा, यो पालि भयो सिकार।
पिलेबाम भर्खरै उड्यो।
पानी परेको छैन अझै, हल्का यहाँबाट यहाँ पनि यस्तो गरेर उम्रेछ। ए आम्मामा, यो भविष्यमा हुन्छ कि यो खानलाई, पछि आउनु पर्ला, तर कसले टिप्छ र त। ए यहाँ पनि उम्रेछ। एक गाउँले, दुई गाउँले, तिन गाउँले, चार गाउँले, चार गाउँले उम्रेको रहेछ। यहाँ फेरि माथि फेरि के उम्रिनु लाग्छ। ए अब बल्ल सुरु भयो कि। ए यस्तो पुरानो मुराहरू। ओ यो डाँडामा नि एक गाउँले रहेछ। ल हेर्नुहोस्, एक गाउँले, एक गाउँले यहाँ, ए यहाँ पनि रहेछ। यो भविष्यमा फेरि खानुपर्छ यसलाई। यसमा सानो गाउँ भर्खरै उम्रिनु लाग्छ। यो च्याउ ए यस्तो उम्रिँदैछ, तर सिजन अलि भएको रहेनछ। यो उम्रिँदैछ। ए यो पनि ठुलो हुन दिनु पऱ्यो, पछि आएर टिप्नु पर्ला। ए यस्तो छ च्याउ सबै यहाँ उम्रिँदो रहेछ। ए यहाँ लाचेले खोपेछ, यहाँ फेरि लाचेले खोपेको। ए यस्तो रहेछ। अनि त्यो पुरा पुरानो मुरा रहेछ यो। यहाँ पनि च्याउ छ। ए पुरानो च्याउ, पुरानो यो। ए सब पुरानो भयो, कसैले देखेन छ। यहाँ अर्को च्याउ रहेछ।
त्यो अलि उल्लो फर्काएको 400 बाटो थियो क्या, यहाँ थियो नम्बर।
ए ल ए च्याउ, ए यहाँ पनि रहेछ च्याउ। हल्का अझै सिजन भएको छैन, अलि सिजन भयो भने झन् धेरै पाइन्छ। ल धन्यवाद। यति ठुलो बुढामा चाहिँ अरू पनि फल्ला नि पछि। के त्यो रुखमा पनि छ कि जस्तो छ है। यो पनि होइन कि हो, यो त होइन छ, यो रहेनछ। ओ बाँको, बाँकै बाँको छ। तलतिर जाने हामी अब। ल हल्का च्याउ पनि पाइयो। आहा, हल्का एक्सर्साइज नि भयो। म हजुरहरूलाई चाहिँ वनको चाहिँ हल्का रमाइलो पनि देखाउन चाहन्छु। हेरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गरिदिनु होला म्याग्दीको घुम्टे युट्युब च्यानललाई। यो चाहिँ मैले चाहिँ यो दायाँ बायाँ केही गर्न जान्दैन, बोल्न पनि जान्दैन। ओ ठुल्ठुलो रुखहरू छ, ल हेर्नुहोस्। खै कस्तो छ र। ओहो
फुट्यो र
के फुल हो यो? यस्तो गरेर चुत्रोमाथि लहरा भएर फलेछ। धोतरको प्रयोगको रूपमा हेर्नुहोस्, च्याउ पलाउन सक्छ यहाँ।
नाइट जाने खाने।
यसलाई पनि चियो पिले पिले पटपटेका माम।
के च्याउ रे, के च्याउ रे यसलाई? टिले च्याउ, टिले।
यो पिलो बाम भन्ने हो अरे,
अझ बामो पोहोर त हामीले जम्मै फालिदिएको ठुल्ठुलो त
पिले बाम।
यो त्यो उसले त साइनले त यो नि खाने होइन, यस्तो घिन्ला नि कसले खाने
यिनले त कहाँ खान्छन् र रातो च्याउ खाने त।
जम्मै। मलाई मन परेन खाने खाऊ भनेर मैले लिएर आउँथेँ नि।
चमै फालिदिएको।
खान्छ उयो।
खान्छ नि मिठो हुन्छ र।
बाखुलो
यो त कति थियो कति थियो यस्तो त।
सुनिल दाइले
ल है, आज च्याउ चाहिँ हल्का थपिएको छ। सिजन त होइन नि यो च्याउको, अलि पछाडि छ,
अलि पछाडि हो के यो ओसेप ओसेपतिर।
अहिले ओसेपतिर हुन्छ हुँदो रहेछ।